नमस्कार सम्पूर्णमा। आज यहाँहरूलाई म यो सोसियल सेक्युरिटी अफिसले यस्तो खालको एसएमएस गरिसके पछाडि यहाँहरूले कसरी अगाडि अप्लाई गर्ने सोसियल सेक्युरिटी नम्बरको लागि भनेर देखाउने छु। फर्स्टमा हेर्नुहोस्, यो फर्स्ट ब्लू लिङ्क हेरौँ। यसमा क्लिक गर्दाखेरि चाहिँ हामीलाई डाइरेक्ट यसले लान्छ असिस्टेन्सिया सानितारियाको। यो चाहिँ हेल्थ कार्डको लागि उपयोगी हो। कन्टिन्यू गर्नुहोस्, पारामी गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि यो चाहिँ यहाँहरूले पोस्टबाट पनि पाउन सक्नुहुन्छ। यहाँहरूले यो सिम्पल छ प्रोसेस, अनलाइन पनि हो। यसरी गरेर अगाडि बढ्नुहोस् र यस्तो खालको एउटा कन्फर्मेसन आउँछ इमेलमा। यति भइसके पछाडि यहाँहरूको डाउनलोड गर्न मिल्छ त्यो पेपर, र नभए पोस्टबाट यसरी आउँछ। यसलाई चाहिँ सेन्त्रो दे सालुदमा लगेर यहाँहरूले अपडेट गर्नुपर्ने हुन्छ आफ्नो डिटेल्सहरू। त्यस पछाडि र अब दोस्रो लिङ्कमा हामी जाउँ। दोस्रो लिङ्क यहाँ हेर्नुहोस्। यसमा क्लिक गरे पछाडि हामीलाई यसले क्रोमको सोसियल सेक्युरिटी अफिसको पोर्टलमा लान्छ। यसमा चाहिँ हामीले ट्रान्सलेट गरेर हेरौँ, इङ्ग्लिसमा अलिकति सजिलो होला बुझ्नलाई। र अगाडि मुनिपट्टि गए पछाडि तपाईँको एप्लिकेसन इन्टर your personal data भन्ने हुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा भिया एसएमएस गर्नुपर्ने हुन्छ। यसमा आफ्नो निए नम्बर हाल्नुपर्ने हुन्छ जुन रिसेन्टली यहाँहरूले पाउनु भएको छ। आफ्नो फुल डेट अफ बर्थ, फर्स्टमा डे अनि मन्थ अनि त्यस पछाडि इयर हुनु पर्यो यसमा। अनि त्यस पछाडि तलपट्टि फोन नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो जुन चलाइरहेको आफ्नो पर्सनल नम्बर छ त्यही नम्बर दिनुपर्ने हुन्छ, किनकि यसले एउटा कन्फर्मेसन कोड पठाउँछ। अब यसरी आफ्नो फोनमा एसएमएस आउँछ, त्यो 6 नम्बर, 6वटा नम्बर भएको कोड आउँछ। त्यो कोडलाई कपी पेस्ट गरेर यहाँहरूले यसमा राख्नुहोस् र इन्त्रार गर्नुहोस्। यसमा इन्त्रार गरिसके पछाडि यो पोर्टलमा आइपुग्छ, जहाँ चाहिँ हामीले सेल्फी दिनुपर्ने हुन्छ आफ्नो फोटो र डकुमेन्ट होल्ड गरेर। यसरी तपाईँहरूले स्ट्रेट क्यामेरामा हेरेर क्लिन खालको क्लियर पिक्चर दिनुपर्ने हुन्छ, दुईटै होल्ड गरेको। त्यस पछाडि फर्दर अन्य डकुमेन्ट्सहरू पनि हुन्छन्, जसमा चाहिँ पासपोर्टको फ्रन्ट कपी, ब्याक कपी भन्ने हुन्छ हैन। यहाँ भएअनुसार यहाँहरूले डिमान्ड गरे अनुसार अपलोड गरिदिनु होला। त्यस पछाडि सोसियल सेक्युरिटीले पनि अपलोड गरिसके पछाडि यहाँहरूलाई एउटा कन्फर्मेसन इमेल पठाउँछ। एउटा एप्लिकेसन नम्बर हुन्छ जसमा डकुमेन्ट नम्बरहरू हुन्छ। त्यो सहितको पठाइसके पछाडि यहाँहरूले यसरी कन्फर्म भयो, यो अप्लाई गरिसक्नु भयो भन्ने कुराको। फर्दर यसरी तपाईँहरूको नेक्स्ट स्टेपमा चाहिँ रेजोल्युसन आउँछ, जसमा चाहिँ यदि डकुमेन्ट अपुग भएको छ भने यो यो डकुमेन्ट 20 दिनभित्रमा सबमिट गर्नुहोला भन्छ। त्यो लिङ्क पनि दिएको हुन्छ अनि त्यसमा तपाईँले सबमिट गर्न सक्नुहुन्छ। नभए तपाईँहरूको रिजोल्युसनमा सक्सेस भएर आउँछ, जहाँ चाहिँ तपाईँलाई सोसियल सेक्युरिटी नम्बर प्रदान गरिएको हुन्छ। तपाईँहरूले फेरि त्यसरी नै इन्टर गर्नुपर्ने हुन्छ, भाया एसएमएस गरेर कोड मिल्छ। त्यस पछाडि तपाईँ त्यसरी सोसियल सेक्युरिटीको पोर्टलभित्र पसेपछि यस्तो खालको तपाईँले त्यो पेपर डाउनलोड गर्न सक्नुहुन्छ।